सो हेलो, नमस्ते सबैजनालाई, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु। सो यतिखेर चाहिँ म के गर्दैछु भने चाहिँ घरमा बसेर चाहिँ यहाँनिर मेरो भ्लगको लागि म्युजिक रेकर्ड गर्न गइरहेको छु। त्यो म्युजिक चाहिँ अब रोनाल्डले रेकर्ड गरिदिन्छ मलाई, होइन। सो यो मलाई म्युजिक रेकर्ड गर्नु आवश्यक पनि थियो, किन भन्दाखेरि कतिपय युट्युबबाट music free, ए सरी, कपिराइट फ्री म्युजिक डाउनलोड गरे तापनि केही समय बाद कपिराइट लाग्ने टेन्सन थियो, होइन। त्यो समस्या कुनै कुनै भिडियोमा आइरहन्थ्यो, होइन। अनि फेरि त्यो कपिराइट हटाउनुको लागि अलिकति यताउति काम गर्नै पर्थ्यो। त्यो झन्झटिलो कामबाट मुक्त हुनुको लागि चाहिँ आज म घरमै बसेपछि आफ्नै म्युजिक रेकर्ड गर्नु गइरहेको छु र यो रेकर्ड चाहिँ रोनाल्डले मलाई गरिदिन आँटिरहेको छ। सो let's see record के कस्तो हुन्छ, त्यो म हजुरहरूलाई सुनाउने नै छु। राम्रो भएछ भने चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ अब टक्कसँगले यसरी नै रोनाल्डले रेकर्ड गरिदिन आँटेको छ मलाई घरमै। सो यही म्युजिक चाहिँ म अबदेखि युज गर्छु भनेर सोचिरहेको छु है। सो के कस्तो हुन्छ, हेरौँ, पहिला रेकर्ड गरौँ अनि त्यसपछि तपाईँहरूसँग म फेरि पनि भेट्छु, होइन। भरे धिमे प्र्याक्टिस छँदै नै छ हाम्रो। हिजो पनि धिमे प्र्याक्टिस गऱ्यौँ, हेर्नुभयो होला। सो आज भनेको चाहिँ हल्का बडी मुभमेन्टहरूको काम गर्नुपर्ने छ, होइन। सो ढिलो नगरिकन अब म म्युजिक रेकर्ड गर्नु भन्छु रोनाल्डलाई, अनि त्यसपछि म हजुरहरूसँग एकछिनपछि भेट्छु है त साथीहरू। Let's get started है त। अब हाम्रो रेकर्डिङ सुरु हुँदैछ। सो हाम्रो घरमा भएकै सामानहरूले रेकर्ड गर्दैछौँ। सो let's see के कस्तो हुन्छ। रोनाल्डले पछाडि म्युजिक रेकर्ड गरिदिँदैछ है। र यो म्युजिक राम्रो भएछ भने चाहिँ म आजकै भिडियोमा, यही भिडियोमा यो ब्याकग्राउन्ड म्युजिक पनि हाल्दैछु। सो स्टे ट्युन साथीहरू। सो अलराइट साथीहरू, म रेडी भएर दोकान जाँदैछु। Bye bye. Thanks for the music. र रोनाल्डले म्युजिक पनि बनाइदिइसकेको छ। अनि यो म्युजिक बजिरहेको भनेकै भर्खर रोनाल्डले रेकर्ड गरिदिएको म्युजिक हो है। मलाई चाहिँ मन पर्यो, साथीहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला है। कस्तो छ म्युजिक। सो अब भनेको चाहिँ म दिनभरि दोकान बस्छु है, अनि बेलुका 4 बजे अनि नेवाछे गएर अनि अब नेवाछेमा धिमे प्र्याक्टिस गरेको हेर्नुपर्छ है। सो अलराइट, हाम्रो पसल भनेको चाहिँ ट्याक्क मुक्ति चोककै छेउमा छ है। So it's a electric shop. अनि if you guys need electric सामान चाहिएमा चाहिँ यसो ब्रो पिकेलाई सम्झिँदा हुन्छ है साथीहरू। यो शनिबार चाहिँ यो के फ्याल्छ क्या भुइँ भुइँमा, यो फ्याल्ने सिस्टमै खत्तम भयो क्या यो। त्यो नाग्नु हुँदैन भन्छ, फेरि बाटैमै फ्यालिदिन्छ क्या। के हेर्नु? घडी हेर्नु? घडी त नहेरौँ होला आज। आज त्यो म्युजिक रेकर्ड गरियो नि त भ्लगको लागि आफ्नै म्युजिक। अबदेखि अरूको म्युजिक लाउनु जरुरी छैन। सो साथीहरू, म टक्क दोकान आइपुगेँ। अब 4 बजीसम्म दोकान बस्छु, अनि त्यसपछि भनेको चाहिँ नेवाछे जानुपर्छ है। अब भनेको सुषमा चाहिँ घर जान्छ खाना पकाउनु। सो टाटा बाई बाई। बेलुकाको 4 बजिसकेको छ र यतिखेर म नेवाछेतर्फ लाग्दैछु। बाइकमा तेल सकिएछ है। यता सुषमासँग म पैसा लिँदैछु तेल हाल्ने। 500 भनेको दुईवटा 500 ल्यायो।
दुईवटा 500 बनाएको नि तपाईँलाई 500।
पहिला तेल हाल्नु जाउँ।
हेलो, नमस्कार, जोजोलप्पा। म यता बाहिर बजारतिर छु। म प्रवीण। ए हजुर हजुर, म आइपुग्न आँटेँ, बाटोमा छु। ए हस् हस्, म 2 मिनटमा पुग्छु। हस् हुन्छ। सो विधाता चाहिँ पुगिसकेको रहेछ, म अलिकति ढिलो भएँ। सो अब जाउँ डाइरेक्ट नेवाछेमा। निभा गयो पाजु? निभा गइसक्यो?
निभा त अघि नै निस्केको।
ए म चाहिँ ढिलो भएछु।
यहाँबाट त अघि निस्क्यो, उसको गयो होला, जान्छु भन्थ्यो।
ए अब कति दिन टाइम लाग्छ रङ लाउन?
लाग्छ हौ, 2 दिन भयो, अझै 2-3 दिन लाग्छ।
सबै भित्र बाहिर सबै? ए ल त्यसो भए। बिचरा एक्लै उभिरहेको रहेछ। भाउजू चाबी दिनु न।
त्यता म त माइत गएको थिएँ नि त, हिजो रात बेलुका मात्रै आएको।
आज हाम्रो सेकेन्ड डे अफ प्र्याक्टिस है त, 5 गतेको लागि। कोही आएको छैन? जोजोलप्पा। निभा त निस्किसकेको छ घरबाट। ल यहाँ दुईजना आइपुगिसकेको छ। ल आज पहिला तिमीहरूको त्यो बडी मुभमेन्ट चेक गरौँ न। ल हेरौँ त कतिको प्र्याक्टिस गरेर आएको रहेछ।
ऐनामा हेरी हेरी गरेँ।
ऐनामा हेरी हेरी। ल ठिक छ, त्यसै गर्नुपर्ने हो नि त। हेरिदिउँ ल कतिको गरेछ। होइन, चल्ती 1 नम्बरदेखि सबैजना आओस् न, अनि पुरा बजाउनु पर्छ।
अलिअलि मुभमेन्ट हुँदैछ बडी पनि है। अब सबै कुरा एकैचोटि चाहिँ सकिँदैन, बिस्तारै बिस्तारै। अब हिजोदेखि भर्खर बडी मुभमेन्ट सिक्दैछ। मेन कुरा भनेको चाहिँ यहाँ टाइममा आइदिँदैन क्या, अब आउँछ ढिलो अनि हतार हुन्छ जानुलाई। जम्मा 6 जना हुनुपर्ने, हिजो 5 जना आइदिएको थियो, अब आज 4 जना मात्रै भयो। ल आज एउटा गेम खेल्नुपर्छ ल, यो टक्क सकाएर
आज त बाहिर गरौँ होला हौ।
हुन्छ।
है।
यहाँ भित्र इको पनि आउँछ,
अँ।
ल बाहिर गरौँ आज। हल्ल न हल्ल न, खै त भइगयो नि त्यो। ल अब एक राउन्ड बजाउँ न ल, एक राउन्ड बजाउँ भने एउटा गेम खेलाउँछु म तिमीहरूलाई आज।
ए श्रेयाले भोइस मेसेज पठाइछे।
ल ल हेरौँ हेरौँ, भोइस मेसेज हेरौँ त के आएको,
श्रेयाको भोइस मेसेज।
के भन्छ सुनौँ न।
नाइ, म पाउँदिनँ आउनुको लागि, भोलि बेलुकातिर फर्किन्छु होला म सायद। म अहिले सिलगढीमा छु, काम परेर आएको छु कि, अनि त्यही भएर हिजै मैले ग्रुपमा भनेको थिएँ त, म पाउँदिनँ, म इन्डिया जानु लागेको छु भनेर।
ला हाम्रो एकजना झ्याम्टो बजाउने त सिलगढी इन्डियातिरै रहेछ। अब भोलि बेलुका आउँछ अरे, भोलि बेलुका आएपछि त काम दिएन, पर्सि हो प्रोग्राम। अब हामी एक राउन्ड बजाउँछौँ अनि त्यसपछि एउटा गेम खेल्नुपर्छ टक्कसँगले। प्राइजवाला गेम कि बिना प्राइजवाला गेम खेल्ने? प्राइजवाला? ए ल ठिक छ। के प्राइज दिनु हो अनि एउटा स्पिकर जित्नेलाई पैसा? आमामामा ल प्राइज पनि मागेँ है त। ल ल एक राउन्ड अब मिठो बजाउँ त। ल ठक्क हाम्रो प्र्याक्टिस पनि सक्यो, 2 राउन्ड। अब हामी गेम खेल्ने जान आँटेको? जाने? ए ल भोलि 4 बजी आऊ ल। ल फेरि एकजना डाउन भयो, अब गेम खेल्नुपर्छ। ल प्राइज पनि हाल्ने। अब बल्ल बल्ल 4 जना आएको थियो, 4 जना मध्ये पनि अब यहाँ 3 जना छ है। अब 3 जना, अब यो 3 जनालाई चाहिँ म गेम खेलाउँदैछु। गेम के हो थाहा छ? थाहा छैन? अब भ्लग बनाउँदैछु, भ्लगकै विषयमा गेम खेलौँ ल। अनि प्राइज चाहिँ के राख्नु भन न त ल। प्राइज चाहिँ के राख्नु? यहाँ भोलिमा के राख्नु अरे क्या? ल अब गेम खेलेपछि केही न केही त प्राइज त हुनै पऱ्यो होइन। अब प्राइजमा भनेको चाहिँ अघि पिपलाले पैसा अरे क्या, 10 रुपियाँ हुन्छ, कति रुपियाँ ल?
मलाई पो भन्छ।
100 रुपियाँ ल। ल धेरै पनि राख्नु हुँदैन, 10 रुपियाँ पनि कम्ती भयो, 10 रुपियाँले पुग्दैन, 100 रुपियाँ भने कमसेकम चटपटे खानु पुग्छ नि त। ल एउटा क्वेसन म सोध्छु ल तिनजनालाई, म युट्युब च्यानलकै बारेमा सोध्छु ल। मेरो युट्युब च्यानल थाहा छ नि, के हो नाम भन त?
ब्रो के
ल यो चाहिँ क्वेसन होइन नि फेरि, यो त सिम्पल भइहाल्यो। ल ब्रो पिके च्यानलमा सब्सक्राइबर कति छ अहिले?
मलाई थाहा थियो कि यही सोध्नुहुन्छ।
14.7K, 14.7K।
आमामामामा। मजै भएन क्या यो। अयो 14.7K। Game त कति छिटो सकियो, गेम कति छिटो सकियो ल। ल निभाले 100 रुपियाँ जितेको छ, ल कङ्ग्रेचुलेसन। ल म 100 रुपियाँ दिन्छु ल निभालाई। ल जस्ट फर फन है यो चाहिँ, जस्ट फर फन।
भयो, गेम सक्यो।
मेरो गोजीमा 100 रुपियाँ छ कि छैन हौ? ए रहेछ। ल यो 100 रुपियाँ निभालाई है। अब म एउटा लास्ट क्वेसन सोध्छु ल, किनभने मसँग अर्को एउटा 100 मात्रै छ। ल अब सेकेन्ड क्वेसन भनेको, अब मेरो लास्ट भिडियो त अघि सबैले हेऱ्यो नि होइन, के थियो भन त त्यो
गेमै बजाएको।
हिजोको होइन? त्यो चाहिँ क्वेसन होइन, किनभने अघि मैले सबैले मेसेन्जरमा त्यही भिडियो पठाइदिएको थिएँ होइन। अब भनेको अर्को क्वेसन भनेको त्यो हिजोको भ्लगभन्दा अगाडि चाहिँ कुन भ्लग थियो?
साइकल।
साइक्लिङ
होइन होइन, नाम भन्नुपर्छ, टाइटल। साइक्लिङ त मेरो सबै साइक्लिङको हुन्छ।
फर्स्ट कालिम्पोङ के
टाइटल भन, टाइटल Title title.
साइकल।
Next 100 रुपियाँको लागि,
मैले त हेरेको थिएँ हौ।
वे
किनभने 7वटा भिडियो कालिम्पोङकै छ होइन। अब त्यो 7वटा मध्येमा लास्ट भिडियो चाहिँ के छ टाइटल? यिनीहरूले भ्लग हेर्दैन रहेछ। ल ल ल ल ल ल
नेक्स्ट क्वेसन, अर्को क्वेसन।
थाहा भएन, भनिदिउँ। Last day in Yelbung,
औ।
last day in Yelbung सबैले पनि चेकआउट गर्नु होला, किनभने त्यहाँनिर येल्बुङको 4 दिनमा 7वटा भ्लग हालेको छु होइन। प्याराग्लाइडिङ गरेको, अनि त्यसपछि झर्ना गएको, जस रमाइलो रमाइलो भ्लग छ। भ्युज डाउन भएको छ किन हो कोनि, फर्स्ट दिनै तोङ्बा देखाएर होला, बेलुका तोङ्बा खाएको थियौँ हामीले। लाखेमा पनि यसपालि अलिकति यसलाई देखाइदिएको, लाखेको पनि सब भ्युज डाउन भयो है। अबदेखि म त्यस्तो गर्दिनँ, सो सरी है। अब यो मेरो 100 रुपियाँ उगार्ने कि लिएर जाने हो?
लिएर जानु।
लिएर जानु। ल त्यसै भोलि अर्को गेम खेल्नुपर्छ। ल जे होस् निभालाई कङ्ग्रेचुलेसन, दुईवटा क्वेसन सोधेँ, एउटा क्वेसनको सही जवाफ आयो। ल पिपलाले चाहिँ भ्लग हेर्दैन मलाई थाहा छ, तिमीले कुन भ्लग हेरेछौ भन न, भन त एउटा जुन भए पनि।
राखेको।
लाखेको, अनि लाखेपछि कुनै पनि हेरेनौ? हो त्यही हो क्या साथीहरू, लाखेमा चाहिँ राम्रै भ्युज आउँछ, अरू बेला चाहिँ कसैले हेर्दैन, हाम्रै नानीहरूले पनि हेर्दैन
म हेर्छु है।
भनिहेर्छु।
म अन्तमा
हो। ल तिमीले लास्ट भ्लग हेरेको कुन थियो भन त?
त्यही हिजोकै
त्यो त अनि मैले पठाएर हेऱ्यो नि।
त्यो वे
अन्तमा साइकल बिग्रिएको बेला पनि हेरेको छु है मैले, फुल हेरेको छु त्यो त।
त्यो लास्ट भ्लग भनेको नि यो हिजोको चाहिँ हेरेको छुइनँ कि, त्योभन्दा अघिल्लो के थियो कालिम्पोङकै त्यस्तो
ल तिमीले हेरेको चाहिँ लास्ट भ्लग फुल भ्लग हेरेको
साइक्लिङवालै थियो हौ हिजो कि अस्तिको?
मलाई
अस्ति
त साइकल बिग्रिएको वाला।
हो? ल एउटा भ्लगको के स्टोरी भन्नु सक्छौ? ल भन त, होइन एउटा सानो पार्ट भन न, जस्तो यस्तो भएको थियो त्यहाँनिर भनेर।
ला नदेखाउनु। तपाईँ फ्रेस हुनको लागि, रिफ्रेस हुनको लागि अन्त जानुभएको थियो साइकलमा, तपाईँको इच्छा थियो त्यो चाहिँ पहिल्यैदेखि नै है। ला लाज लाग्यो।
उसले गफ हान्यो क्या, म साइकलमा अन्त गएकै छुइनँ।
अन्त होइन हौ, त्यही इलामतिरै गइजानु भएको थियो साइकलमा, अनि बिच बाटोमै अनि साइकल बिग्रियो तपाईँको, अनि फेरि फर्केर आउनुभयो एउटा अङ्कलको घर कि होटेलतिर त्यस्तै थियो छ है, तपाईँलाई नै थाहा छैन रहेछ।
एक्ज्याक्टली, ल सही हो सही हो सही हो। ल यो चाहिँ अब म त्यतिखेर सोलो राइड कन्याम गएको थिएँ होइन, इलाम गेटबाट अलिकति माथि चढ्ने बित्तिकै मेरो चेन चुटेको थियो, अनि रिटर्न ब्याक भएँ होइन। अनि त्यसपछि अब त्यहाँ बनाउनु पनि सकिनँ, मान्छे त त्यहाँसम्म बोलाउनु पनि ढिलो भयो, अनि बुधबारीमा बनाएर फर्केको थिएँ। उसले हेरेको रहेछ। ल यस्तो अलिअलि भयो भने चाहिँ अनि खुसी लाग्छ नि त अनि होइन। ल निभाले भन त एउटा कुनै यस्तै सानो पार्ट भनिदेऊ त, अनि त्यही पनि आफूले हेरेको यो चाहिँ हेरेको थिएँ यहाँ जानुभएको थियो भनेर क्या,
मलाई भन्नै आउँदैन हौ त्यसरी, मलाई त्यो भन्नै आउँदैन कि
त्यही पनि एउटा यो पार्ट हेरेको थिएँ भनेर।
साइकलमा गएको मात्रै थियो, अलिअलि के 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 भन्नुभयो त, के भन्नु त्यही कालिम्पोङकै अस्ति।
कुन ठाउँमा? ए कालिम्पोङ। ए लेटेस्ट हेरेको रहेछ उसले चाहिँ। त्यस्तो हेर्नुपर्छ नि अङ्कलको भ्लग हेरेछ, कहिले काहीँ टक्क लाइक हानिदिनुपर्छ।
सपोर्ट हुन्छ, पिपलाले पनि हेर्नुपर्छ, तर उसले मोबाइलै चलाउँदैन जस्तो लाग्छ, ऊ पुरा किताब पढ्छ जस्तो लाग्छ हो।
टपर हुन्छ, टपर।
सो अलराइट, आज 5:30 बजे हाम्रो टाइम पनि सकियो है।
यस,
फेरि भोलि हाम्रो लास्ट फाइनल रिहर्सल हुन्छ, भोलि हामी माथि हलमा गर्छौँ होइन। भोलि चाहिँ 6जना भयो भने चाहिँ हुन्छ। फ्ल्यास लाइटले मेरो आँखा म कसैको अनुहार पनि देखिरहेको छुइनँ,
देखिरहेको।
फ्ल्यासले छेकेर क्या यो आँखा नै कस्तो बनाइदियो।
भोलि त 6जना हुँदैन जस्तो लाग्छ मलाई। कि केटाहरू नै हाल्नुपर्छ होला, केटीहरू त पुग्दैन।
भोलि युमालाई चाहिँ बोलाऊ कि जसरी भए पनि ऊ त आउँछ नि त। अब एउटा झ्याम्टा बजाउने खोज्नु, किनभने के भन्छ हाम्रो श्रेया चाहिँ बेलुका मात्रै आउँछ होला।
युमा त को खोज्नु? प्रियङ्का, एल्सा दिदी नभए प्रियङ्का।
एकजना कम्ती भयो साथीहरू। ल एकछिन हामी यहाँनिर डिस्कसन गर्छौँ कसलाई बोलाउने भनेर है, अनि त्यसपछि फेरि एकछिनमा भेटौँला। सो अलराइट साथीहरू, आज सानो गेम पनि खेलियो है। अब यस्तै यस्तै कन्टेन्ट बनाउनु मलाई मन लागिरहेको थियो होइन, आज जस्ट ट्राई गरेको, जस्ट रमाइलो भयो। सो एन्सर चाहिँ एकैचोटि थाहा पाउँदाखेरि चाहिँ त्यति खास मजा नआउँदो रहेछ, अलिकति एन्सर दिनुलाई अप्ठ्यारो अप्ठ्यारो टाइपको क्वेसन सोधेको भए चाहिँ अझ रमाइलो हुन्थ्यो होला होइन। सो नो वरिज, त्यही पनि जे होस् रमाइलो भयो, यो गेम पनि रमाइलो हुँदो रहेछ। अब म यस्तै यस्तै एक दुईवटा कन्टेन्ट चाहिँ बनाउनु पऱ्यो गेमको पनि होइन। अब त्यो साइकलको रिभ्यूको बारेमा पनि मैले सुरु गरिसकेको थिएँ, तर अब अहिले अलिकति टाइम टेबल नमिलेकोले गर्दा साइकलको रिभ्यू चाहिँ मैले कन्टिन्यू दिनु सकिरहेको छुइनँ। सायद भोलि एउटा भिडियो बनाउँछु होला साइकलको। ल केटाकेटी चाहिँ अगाडि गइसक्यो हिँड्दै, अब 3जना छ लगौँ भने पनि। भाउजू चाबी। चिसो त बिल्कुल हराएछ त हौ, अनि छ्यापछुपे चिसो हरायो, जाडो पनि छैन। अब गर्मीमा बिजोग हुन्छ, बिजोग बिजोग। बाइकमा जाने कि हिँड्दै आउने? ल बाई। ल साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो है। Thanks for watching the video till the end. अब आजको भ्लगलाई यहीँ इन्ड गरौँ, भोलिको फाइनल रिहर्सल पनि आउँछ होइन। So see you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy, keep watching Bro PK channel, keep supporting है त। Bye bye.